रोमानियामा जो आउन चाहनुहुन्छ, जो कुकमा, जो जस्तै होइन, अहिले त यहाँ रोमानियामा युरोपियन फुडहरू बढी
छ, त्यसको लागि पनि सहज छ यहाँ, त्यसमा पनि राम्रो छ सेलरी। त्यसमा कुकको काम जान्न भने तपाईँलाई फेरि अब हेल्परै गर्नु लाग्यो भने त फेरि अब तपाईँको भने जस्तो तलब दिँदैन। अब
Hello guys, welcome back to my YouTube channel Cooking Lal Photo च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियो अन्तिम समय र साथ दिनु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु चाहन्छु। र साथीहरू आज चाहिँ रोमानियामा जो आउन चाहनुहुन्छ, जो कुकमा, जो हेल्परमा, जो वेटरमा आउन चाहनुहुन्छ, उहाँहरूको लागि विशेष गरी भिडियो हुनेछ। किनभने मेरो जेठान पनि अस्ति भर्खरै आउनुभएको छ, उहाँले चाहिँ किचन हेल्परमै उहाँहरू आउनुभएको र कुन क्याटेगोरीमा के कति स्यालेरी हुन्छ र कुन काममा आउँदा चाहिँ राम्रो हुन्छ, यस विषयमा चाहिँ हाम्रो जेठानसँग म कुराकानी गर्नेछु। ल, मेरो जेठान यहीँ हुन्छ।
नमस्कार नमस्कार।
स्वागत छ तपाईँलाई कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दाजु, यो रोमानियामा जो आउँदै हुनुहुन्छ, जो कुक हेल्परमा, जो पनि कुक हेल्परमा, जो कुकमा जो पनि आउनुहुन्छ, उहाँलाई चाहिँ कुन काममा चाहिँ एकदम आउँदा राम्रो हुन्छ? जस्तै होइन, अहिले त यहाँ रोमानियामा युरोपियन फुडहरू बढी चल्छ होइन।
हजुर।
युरोपियन फुडमा चाहिँ तपाईँको पिज्जा, बर्गर होइन, जस्तै जो पनि भयो यहाँका ऊ छन्, फास्टफुडहरू छन्, कुन काममा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँ, जो पनि नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई?
त्यसको लागि आज चाहिँ म आज छुट्टी थियो, हल्का चाहिँ घुम्न गएको थिएँ यसो मलतिर। यसो चाहिँ मैले दुईजना साथीलाई बुझेको चाहिँ एउटा केएफसीमा आउँदा तपाईँले चाहिँ अब केएफसी भनेको तपाईँको अब हाम्रो नेपाल इन्डियातिर जता पनि चल्छ, त्यसको लागि यहाँ फेमस छ।
हजुर हजुर हजुर
केएफसीमा आउनुभयो भने तपाईँलाई एकदम फाइदा छ, राम्रो छ त्यसमा इन्कम। बर्गर भन्ने छ, अब त्यो पनि अब नेपालभरि अब इन्डियाभरि छ, त्यसको लागि पनि सहज छ यहाँ, त्यसमा पनि राम्रो छ सेलरी। त्यसमा तपाईँ आउन सक्नुभयो भने त्यसमा पनि अब काम उहाँ गर्नुभयो र गर्नुभएको छ, तपाईँ यहाँ आउँदा पनि धेरै राम्रो छ।
हजुर
त्यसको लागि अर्को चाहिँ एउटा यहाँको त्यसको लागि त तपाईँ आउनुभयो भने त्यसमा अझ माल छ सुसी भन्ने, त्यो अब अहिले इन्डियातिर यता दुबईतिर पनि चलिरहेको छ, हल्का फुल्का त चलिरहेको छ।
सुसी। हजुर हजुर
अब तपाईँले नेटमा सर्च गरेर सक्नुहुन्छ। त्यसको लागि काम सिक्नु हो भने त्यसको लागि अझ बढी इन्कम छ तपाईँलाई। र तपाईँले चाहिँ आउँदाखेरि अब के गर्नुहुन्छ भने ठिकै छ, अब सानो उसमा आएर ठुलो बन्नु राम्रो हुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ ठुलो आएर पछि आएर सानोमा आउनु हो भने तपाईँलाई अप्ठ्यारो हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। तपाईँले चाहिँ अब
जो पनि नयाँ आउनुहुन्छ कुकहरू होइन, उहाँहरूलाई चाहिँ के अहिले प्रायः प्रायः साथीहरूले चाहिँ नक्कली डकुमेन्टहरू बनाएर होइन, नक्कली सर्टिफिकेटहरू बनाएर पेस गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ? जो नक्कली सर्टिफिकेट बनाएर आउनु चाहनुहुन्छ उहाँहरूले चाहिँ यहाँ आएर फेरि पछि काम सिकेन भने के कस्तो तरिकाले चाहिँ आउनुपर्छ नयाँ आउने साथीहरूले चाहिँ, त्यस विषयमा चाहिँ छोटो मिठो जानकारी।
होइन, त्यो तपाईँले चाहिँ नक्कली सर्टिफिकेट त त्यो गर्दैन भने के भने तपाईँले नक्कली सर्टिफिकेट पेस गर्न, डकुमेन्ट पेस गर्न हो भने त तपाईँ यहाँ छिर्नु हो, ठिकै हो। तपाईँले चाहिँ अब कुक भनेर अब यहाँ आएर तपाईँले चाहिँ अब ग्यासै चलाउन आउनु भयो भने तपाईँको अर्थ के रहेन। अब तपाईँले चाहिँ यसो यहाँ कुक खोजेछ अब होटल म्यानेजमेन्टले, अब कुकको काम जान्न भने तपाईँलाई फेरि अब हेल्परै गर्नु लाग्यो भने त फाइदा त के रहेन। त्यही तपाईँले चाहिँ हेल्परमा आएर चाहिँ अब एक दुई वर्ष अब 5-6 महिना गरेर कुकमा हेर्दा ठिक भयो, तपाईँलाई जानेको भएपछि तपाईँलाई अलिकति क्यालिफिकेसन भएपछि ठिक भयो गएर, नजानिकन नक्कली डकुमेन्ट पेस गरेर आउनु हो भने तपाईँलाई धेरै अप्ठ्यारो हुन्छ।
हजुर
त्यो कुरा चाहिँ अब बुझ्नलाई आज पनि म यसो भेट भएको दुईजना साथीले त्यही भन्दै थिएँ चाहिँ अब हामीले त्यस्तै त्यस्तै गरेर आइयो, छिर्न थियो तर काम गर्न सकेन, गाह्रो भयो भन्ने कुरा थियो।
हजुर
त्यो चाहिँ गर्न हुन्न, तपाईँलाई ठिक लाग्दैन, मलाई पनि ठिक लाग्दैन त तपाईँहरूलाई पनि।
हजुर हजुर
त्यही भएर जानेको काममा चाहिँ अब भरिसक गर्न भने ठिक हुन्छ। अब तपाईँको अब हेल्परमा आए त सादा चाहिँ हल्का चाहिँ डिसवास अब कति त जसो पनि नर्मलले पनि अब गाउँघरतिर बनाएकै हुन्छ, त्यो गरिहाल्छ।
हजुर हजुर
त्यही भएर त्यसमा अप्ठ्यारो हुन्न। तपाईँ चाहिँ हर्ते चाहिँ अब ठुलो पोस्टमा आएर आउनु हो भने अलिक गाह्रै हुन्छ। त्यो सानो पोस्टमा आएपछि तपाईँ एक दुई वर्ष गरेपछि पैसा बढ्छ, तपाईँ त ठिक छ। काम जान्न भने अब 3-4 महिनामा तपाईँ पोस्ट बढ्छ, पैसा नि बढ्छ, कामको एक्सपिरियन्स भयो भने त।
हजुर
नै भने तपाईँ चाहिँ काम जानेछु भनेर आउनु हो भने अब उहाँ यहाँ आएर कि जान्न भने त फेरि अब तपाईँको भने जस्तो तलब दिँदैन, अब साउ साउ रिसाउँछ। त्यसपछि तपाईँले अरू कन्ट्रीमा केमा काम गराउने हो त्यही हिसाबले काम गराउँछ, त्यही भएर गाह्रो हुन्छ। त्यो कुरा ख्याल गर्नु ल तपाईँले।
जो पनि अहिले 7-8 लाख 9 लाख रुपियाँ तिरेर आउँदै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के सोचेर आउनुहुन्छ भने यहाँ चाहिँ रोमानिया चाहिँ हामी बसिँदैन होइन, अन्य कन्ट्रीमा जाने होइन, त्यहाँ पैसामा भयो भने धेरै लगानी लगाएर भयो भने आउने भन्नुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ के भन्न चाहन्छ, जो दिमागमा उहाँहरूको दिमाग के छ भने यहाँबाट चाहिँ अन्य कन्ट्रीमा जाने हिसाबले आउनुहुन्छ, उहाँहरूले चाहिँ के भन्न चाहन्छ? 8-9 लाख जति पनि लगाएर आउन चाहनुहुन्छ उहाँहरू।
होइन, पैसा त अब कति लाग्छ त्यो कुरा आफ्नो ठाउँमा हो र ठिकै छ त लगाएर आएर अब 2 वर्षको कन्ट्र्याक्ट तपाईँले दिनै पर्ने छ। अब 2 वर्ष तपाईँ जान पाउनुहुन्न, त्यो कुरा बुझेर अब अहिले एग्रिमेन्टमा साइन गरेर लिएर आउँछ।
हजुर
2 वर्षपछि तपाईँ पनि अरू कन्ट्रीमा जान भने अब 3 महिनाको तपाईँको आफ्नो मान्छे उता छ भने त ठिकै हो, भएन भने फेरि 3 महिनाको भिजिट हो, फेरि तपाईँ फर्केर आउनुपर्छ। त्यसको लागि त अब पछि अब जाँदाखेरि अब माध्यम के हुन्छ त्यो आफ्नो ठाउँमा रहो।
र आउँदाखेरि त अब त्यही सिस्टम गर्नु होला। त्यो तपाईँ हट्दै जान पाउँछु भने त तपाईँ सम्भवै छैन। 2 वर्ष त तपाईँ अनिवार्य अहिले यहाँ काम गर्नै पर्छ, 2 वर्ष पहिले त जानै पाउनुहुन्न कहीँ पनि।
ल, अनि प्रायः जसो साथीहरू चाहिँ मलाई कमेन्ट के आउँछ भने जो पनि इन्टरभ्यू हुन्छ होइन, इन्टरभ्यू हुँदाखेरि के तपाईँहरूलाई पहिले पैसा लिएको हो कि के कस्तो लियो पहिला पैसा एमबिसीमा?
पैसा एमबिसीमा पैसा त तपाईँको वर्क पर्मिट आएपछि मात्र अब त्यही खर्च माथि माग्छ, पहिला पैसा त दिने नदिनु होला। कसैले माग्यो भने दिनुहुन्न, पैसा दिनुहुन्न त तपाईँको अब पहिले इन्टरभ्यूमा पैसा भयो भने त्यो हुँदैन, पैसा दिन हुन्न, पैसा त्यो गयो भने गयो।
हजुर हजुर
तपाईँको वर्क पर्मिटमा आएपछि तपाईँको बगैँचा चाहिँ अब तपाईँको अब भनौँ वाट्सएप अब मेसेन्जर इमेल वगेरा पठाएपछि तपाईँको पुरा त्यो हुन्छ। तपाईँले त्यो अब तपाईँ गुगलमा गएर चेक गर्नुहोस्, चेक गरेपछि तपाईँ सबै फङ्सनहरू कामहरू सबै कम्पनीको नामहरू सबै लिस्टहरू बताउँछ।
हजुर हजुर।
त्यसपछि तपाईँ माग्छ त्यो, त्यसपछि अब काम सुरु हुन्छ, त्यो ठिकै दिनै नै पऱ्यो। तपाईँ अब आउनु भएन त्यसमा अब वर्क पर्मिटमा आएपछि तपाईँ फेरि आउनु भएन भने फेरि पैसा भर्न पर्छ है, त्यो पनि बुझ्नु होला। किनभने खर्च त हुन्छ, अघिल्लोको खर्च त हुन्छ, अब तपाईँको अब यसो त्यसो गर्दा पैसा त लाग्छ।
र जो पनि रोमानिया अहिले कुक हेल्परमा आउँदै हुनुहुन्छ, जो पनि कुकमा आउनुहुन्छ, उहाँहरूको चाहिँ मोटामोटी चाहिँ तपाईँहरूलाई चाहिँ आइडिया होइन, तपाईँको आइडिया के कस्तो छ भने के कति सेलेरीसम्म मिल्न सक्छ कुक र तपाईँको हेल्परहरू होइन, तपाईँको वेटर अनि जो पनि क्लिनरहरूमा आउँदा मोटामोटी तपाईँको हिसाब चाहिँ के कति सेलेरी कुकलाई कति, के यो कुन क्याटेगोरीमा कति सेलेरीसम्म मिल्न सक्छ तपाईँको आइडिया चाहिँ, जो पनि हेर्दै हुनुहुन्छ उहाँहरूले?
हजुर। कुकलाई त तपाईँको अब हेल्पर त अब तपाईँको अब मिनिमम 500 भनेर अब उहाँ अब मेनपालले तोक्छ 500, अब 550 अब यहाँ दिन्छ दिएछ भनौँ है होइन।
हजुर
500 तपाईँ घट्दैन, 500देखि माथि अब तपाईँको आफ्नो क्वालिफिकेसन कति छ त्यही हिसाबले पैसा दिन्छ, तलब दिन्छ। अरू तपाईँको एटरमा पनि तपाईँ इङ्ग्लिस पर्फेक्ट हुनुहुन्छ भने अब त्यसमा एटरमा पनि अब पैसा राम्रो छ, इन्कम राम्रो छ।
हजुर
तपाईँले चाहिँ अब इङ्ग्लिस बोल्न सक्ने हो भने 1-2 महिनापछि अलिअलि भाषा सिक्न त सजिलो हुन्छ। र कुकमा त अब सेलेरी राम्रो छ। तपाईँले कुकमा अब मैले तपाईँलाई भनिहालेँ, अब डोमिनोज पिज्जा, अब केएफसी, अब होइन, अब यहाँको जान्न भने सुसी भन्नेलाई अब राम्रो छ, जापानिज फुड हो, राम्रो छ तलब, त्यसको लागि त राम्रो छ।
हजुर हजुर सुसी, हजुर, जापानिज फुड सुसी। हजुर।
तपाईँले अब केएफसी त सबभन्दा अब राम्रो केएफसी तपाईँले जान्न छ भने त अब सबै मेसिनहरू सबै अब यहाँको अब केएफसी एउटै मेसिनहरू हुन्, त्यसमा राम्रो छ तलब, त्यसमा ल तपाईँ ढुक्के भएर उसमा आउँदा नि हुन्छ।
र अन्तमा जो पनि अहिले रोमानिया आउन चाहनुहुन्छ, जो सेन्जिन लगत्तै उहाँहरूलाई चाहिँ के कति लगानी लगाएर ठिक हुन्छ होइन? अहिलेको चाहिँ सेलेरी चाहिँ 500बाट स्टार्ट छ होइन, एक्ज्याक्टली के कति लगानी लगाएर आउनु चाहिँ एकदम राम्रो हुन्छ होइन? त्यस विषयमा चाहिँ दर्शकहरूलाई सबै सम्पूर्ण एक्ज्याक्ट बताउनु भन्न चाहन्छु।
अब तपाईँको अब एक्ज्याक्टली अब फिक्स त अब हामीले भन्नै सकिन्न, अब मेनपालले कति लिन्छ कति लिन्छ, अब त्यो कति भन्छ, अब 7 लाख भन्छ, कसैले 8 लाख भन्छ, अब दिँदा त 7 लाख, अब 7.5 लाख दिनै पर्छ भन्छ। अब कति अब तपाईँ कति कममा अब आफै कुरा गरेर अब आउँदा ठिक हुन्छ। मेरो हिसाबले त 5-6 लाखमा आयो भने ठिकै छ, नै त अब त्यति खर्च हुँदैन। अब त्यसको लागि भन्न त जाँदैन सकिएन कति लाग्छ भन्ने कुरा, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
र बाँकी चाहिँ अब कुरा गर्दा अब 7 लाख अब भन्दा बढी नतिर्नलाई मेरो हिसाबले अब बढ्दै गएछ। अब हामीले अब हिजो आएको 5 लाखमा अहिले नै 5 लाख भन्न त मिल्दैन, अब सबै चिजको छ, त्यो कुरा बुझ्नु होला त्यो त तपाईँले सिस्टममा।
हजुर हजुर हजुर। हस् त अहिलेलाई चाहिँ यति है।
ल धन्यवाद हजुर। ल।
ल अहिलेलाई यति नै होइन, आगामी दिनमा पनि यस्तै यस्तै भिडियो चाहिँ ल्याउने कोसिस गर्नेछु, किनभने हाम्रो दाइले चाहिँ जो बताएअनुसार होइन, तपाईँहरूलाई चाहिँ कुन काममा चाहिँ आउँदा राम्रो हुन्छ होइन, उहाँले भनिसक्नुभयो। र तपाईँहरू चाहिँ यति रोमानिया आउँदै हुनुहुन्छ नि एकदम ख्याल गरेर आफ्नो डकुमेन्टहरू होइन सबै कुरा प्रपरै गरेर तपाईँको पासपोर्ट, मैले पासपोर्ट बार बार कुरा गरिरहन्छु, किनभने यहाँ रोमानियामा चाहिँ नेपाल एम्बेसी नभएको हुनाले जर्मन एम्बेसीले हेर्छ, त्यसै कारणले तपाईँको यदि पासपोर्टको भेलिड सकिएछ भने तपाईँले पासपोर्ट रिन्यू गराएर चाहिँ दोबारा एप्लाई गर्न भन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु। अहिले हस् त भाइ, फेरि भेटौँ।